Hey guys, what's up? Today is last day of 2016. Tomorrow will be start 2017. So happy new year, happy new year to all peoples. So यहाँलाई स्वागत गर्न चाहन्छु 2016 को लास्ट डेमा। र तपाईँले पनि विभिन्न किसिमका इमेजहरूबाट चाहिँ तपाईँ एनिमेसन यस्तो गिफ मैले जुन डिस्प्ले गरिरहेको छु यसरी बनाएर तपाईँले आफ्नो साथीभाइहरूलाई युज गर्न सक्नुहुन्छ, त्यो पनि फ्रीमा बनाउन सक्नुहुन्छ। त्यो कसरी बनाउने भन्ने कुरा म तपाईँलाई देखाउन चाहन्छु आजको विषयवस्तुमा, र यसरी बनाउनुहोस्।
नमस्ते साथीहरू, यहाँलाई स्वागत गर्न चाहन्छौँ हाम्रो च्यानल सोल्टिनी कान्छीमा। म हुँ सन्तोष र फेरि पनि यहाँलाई स्वागत गर्न चाहन्छौँ हाम्रो च्यानलमा। विभिन्न किसिमका गीत सङ्गीतदेखि लिएर मनोरञ्जनात्मक भिडियो तथा विभिन्न तालिम भिडियोहरू प्रस्तुत हुने हाम्रो च्यानल सिक्ने सिकाउने, हाँस्ने हाँसाउने, नेपालमै सिक्नको लागि र नेपालीमा सिक्नको लागि सब्सक्राइब गर्नुपर्ने हुन्छ। यहाँले सब्सक्राइब गर्नुभएको छ भने यहाँलाई मुरी मुरी धन्यवाद छ। अब सब्सक्राइब गर्नुभएको छैन भने आज यहाँले तलको रातो बटनमा क्लिक गरेर सब्सक्राइब गर्न नभुल्नुहोला, किनभने हामी दिन प्रतिदिन नयाँ कुराहरू सिकाउने कोसिस गर्नेछौँ। सुरु गरौँ आजको विषयवस्तु।
सो त्यसै कारण तपाईँले मोबाइलबाट पनि यो बनाउन सक्नुहुन्छ र कम्प्युटर, पिसी, ल्यापटपबाट पनि बनाउन सक्नुहुन्छ। मोबाइलबाट बनाउन कसरी तपाईँलाई म सिकाउन चाहन्छु। मोबाइल उठाउनुहोस् र तपाईँले सर्च गर्न सक्नुहुन्छ गुगलबाट, अर्थात् तपाईँले यदि तपाईँको गुगल क्रोम हुन्छ जहाँबाट पनि सक्नुहुन्छ। तपाईँलाई सबभन्दा पहिले तपाईँलाई चाहिन्छ तपाईँको फोटो तपाईँसँग छ भने ठिकै छ, छैन भने तपाईँले गुगलमा सर्च गर्न सक्नुहुन्छ। म देखाउन चाहन्छु 2070 को ह्याप्पी न्यु इयर सर्च गर्दैछु। यहाँ तपाईँलाई विभिन्न इमेजहरू आइनेछ, इमेजमा क्लिक गरौँ र तपाईँले प्राप्त गर्न सक्नुहुन्छ विभिन्न किसिमका कार्डहरू। तपाईँले यसबाट डाउनलोड गर्न सक्नुहुन्छ तपाईँलाई मनपर्ने खालको। जस्तै तपाईँसँग अलरेडी छ भने तपाईँले यो डाउनलोड गर्नु जरुरी छैन, त्यसैबाट तपाईँले बनाउन सक्नुहुनेछ। यदि तपाईँ कहाँबाट ल्याउने कसरी ल्याउने भन्दै हुनुहुन्छ भने तपाईँले गुगलमा गएर तपाईँले ह्याप्पी न्यु इयरको कार्डहरू चाहिँ सर्च गरेर लिन सक्नुहुन्छ र डाउनलोड गर्नुहोला। सिम्पली मैले दुई तिनवटा यहाँ डाउनलोड गरेको छु र डाउनलोड गरिसकेपछि तपाईँले जानुहोस् एउटा वेबसाइटमा, त्यहाँ www.imgfliflip.com, यो याद गर्नुहोला। तपाईँको लागि यो वेबसाइटमा जानुपर्ने हुन्छ, imgflip.com। तपाईँलाई म यो डिस्क्रिप्सनमा पनि छोडिदिनेछु यो वेबसाइटको लिङ्क। र यहाँ आइसकेपछि तपाईँले देख्न सक्नुहुन्छ यो एकदमै फ्रीमा तपाईँले बनाउन सक्नुहुन्छ, सजिलो सरल र एकदमै राम्रो एनिमेसन गिफ्ट कार्ड। र तपाईँले यहाँ माथि देख्नुहुन्छ सिरानमा देखाइएको छ क्रिएट भनेर देखाइएको छ। क्रिएटबाट तपाईँले हामीले बनाउन सक्नेछ। थिचौँ, आउनुहोस्, क्रिएटमा थिचेको छु मैले। तपाईँले यहाँ देखाउनुहोस् caption a name of image, त्यसै make a GIF from video, भिडियोबाट पनि तपाईँले बनाउन सक्नुहुनेछ। जे तल देखाएको छ इमेजबाट छ, फ्रम इमेज, हामी आज इमेजबाट बनाउँछौँ। इमेजमा मैले थिचेँ, त्यसकारण अब यहाँ अपलोड इमेज भनेर देखाइएको छ आइएमजी गिफ्टमा, र अपलोड गर्नेछौँ हामीले अघि डाउनलोड गरेको इमेजहरूलाई। यहाँ इमेज म छान्ने छु, तपाईँले आफ्नो इमेज छान्नु होला, तपाईँले आफ्नो फोटोहरू पनि राख्न सक्नुहुन्छ र विभिन्न कार्डको फोटोहरू पनि राख्न सक्नुहुन्छ। यसरी अपलोड गर्न सक्नुहुन्छ। यहाँ तपाईँले देख्नुहुन्छ यसको बारेमा तल देखाइएको छ कति ढिले, कति लम्बाइ, कति हाइटको, कति क्वालिटीको बनाउने भन्ने कुरा। यो डिफल्ट सेटिङ छ, त्यस कारण म यतिकै छोड्नेछु र फेरि अर्को इमेज छान्नेछु। दुईवटा इमेज भयो, यहाँ तपाईँले देख्न सक्नुहुन्छ दुईवटा इमेज यहाँ यसरी प्ले भएर देखाइएको छ, गरी एउटा गरी अर्को। तपाईँले दुई चारवटा इमेज कतिवटा लाउन सक्नुहुन्छ, तपाईँको इच्छाअनुसार छान्न सक्नुहुन्छ। म यतिखेर तिनवटा इमेज मैले यहाँ प्रस्तुत गरेको छु 2017, त्यस्तै गरी एउटा फुल दिइरहेको लिइरहेको। र यसरी तपाईँले छानिसकेपछि तपाईँलाई तल जानुहोस्, तपाईँले हेर्न सक्नुहुन्छ। र तपाईँले यहाँ क्वालिटी 10 छ त 10 नै राख्नु होला, best quality 1 is the best quality लेखिएको छ। त्यस्तै गरी यहाँ तपाईँले यसको टेक्स्ट हाल्न सक्नुहुन्छ। टेक्स्ट हाल्नको लागि तपाईँले टेक्स्टमा क्लिक गर्नुहोला र फन्ट देख्नुहुन्छ इम्प्याक्ट देखाएको छ, तपाईँलाई चुज गर्नुहोला। म यतिखेर एरियल फन्ट छान्नेछु र यता तपाईँले साइज हुन्छ जुन चाहिँ तपाईँको इमेजको साइज छ, र तपाईँले यहाँ युज अल क्याप्स भन्ने चाहिँ यसलाई चाहिँ युज गर्ने छैन, हामी स्मल लेटरमा लेख्नेछौँ, त्यस कारण यसलाई अनचेक गर्नेछौँ। र बटम टेक्स्ट भनेर तल देखाइएको छ, यहाँ हामीले लेख्नुपर्ने चिज हामी यहाँ टेक्स्ट लेख्नेछौँ है। लेख्नको लागि जस्तै सपोज म मानव सोल्टिनी कान्छी लेख्छु, यो किनभने हाम्रो च्यानलको नाम हो, तपाईँले फेसबुकमा पनि हामीले सोल्टिनी कान्छीमा भेट्न सक्नुहुनेछ। र यता तपाईँले दाहिने साइडमा देख्नुहुन्छ कलर चेन्ज गर्न सक्नुहुन्छ, रङ रङ्गिन बनाउन सक्नुहुन्छ। र तल तपाईँले देखाउनुहुन्छ ऱ्याङ्क टु डिस्प्ले टेक्स्ट, तपाईँले कुन आधारमा कति देखाउने भन्ने कुरा छ, त्यस कारण मैले थोरै दायाँ बायाँ क्रप गरेको छु र तपाईँले देख्न सक्नुहुन्छ हाम्रो टेक्स्ट माथि यहाँ म इनेबल गर्छु, यो इनेबल ड्र्याग गर्छु, त्यस कारण हामी एडजस्ट गर्नेछौँ किनभने हाम्रो इमेज टेक्स्ट ठुलो छ इमेजमा। र यसै गरिसकेपछि इनेबल गरिसकेपछि तपाईँले यो हामीले लेखेको टेक्स्टलाई यसरी सानो बनाउन सक्नुहुन्छ र मुभ गर्न सक्नुहुन्छ।
तपाईँलाई राम्रो, तपाईँलाई उपयुक्त ठाउँमा तपाईँले मुभ गरेर राख्न सक्नुहुनेछ। यसलाई चलाएर चाहिँ ड्र्याग गर्न सक्नुहुन्छ। र यति बेला म तपाईँलाई यो लगभग लगभग भइसकेको छ, तपाईँले योभन्दा राम्रोसँग बनाउन सक्नुहुन्छ धेरै समय लगाएर। म यतिखेर यसलाई टाइटल दिनेछु, टाइटलमा दिनेछु म न्यु इयर, तपाईँले जे पनि दिन सक्नुहुन्छ। तपाईँले अब यस्तै बर्थडे गिफ्टहरू त्यस्तै गरी विभिन्न किसिमका गिफ्टहरू बनाउन सक्नुहुन्छ। र गिफ्टमा जेनेरेट गिफ्टमा क्लिक गऱ्यौँ हामीले र यो हुँदैछ हाम्रो लगभग भइसकेको छ। र तपाईँले यहाँबाट फेसबुक, ट्विटर लगाएर विभिन्न सामाजिक सञ्जालमा डाइरेक्टली तपाईँले पोस्ट गर्न सक्नुहुन्छ, सेयर गर्न सक्नुहुन्छ, साथीहरूलाई विस गर्न सक्नुहुन्छ। सुरुमा रहेको छ इमेज लिङ्क छ, इमेज लिङ्क माथि देखाएको छ, यसलाई कपी गर्नुहोला। यसरी थिचेर कपी गर्न सक्नुहुन्छ, किनभने तपाईँलाई यो पोस्ट गर्न जरुरी हुनेछ। तपाईँले यसबाट फेसबुकमा पोस्ट गर्नुभयो भने यो यसरी नै चल्नेछ। यदि तपाईँले फोटो डाउनलोड गरेर पोस्ट गर्यो भने फेसबुकमा चाहिँ चल्ने छैन, मेसेन्जरतिर चल्नेछ। र यसलाई डाउनलोड पनि गर्न सक्नुहुन्छ, तल डाउनलोड इमेज रहेको छ, डाउनलोड इमेज गर्न सक्नुहुन्छ। HTML file use गर्नु छ भने HTML file पनि यहाँ देखाएको छ, तपाईँले गर्न सक्नुहुन्छ। यतिखेर मैले डाउनलोड गरिसकेको छु र डाउनलोड माथि छ, मैले डाउनलोड खोल्नेछु। नोटिफिकेसन बारबाट यसलाई ओपन गर्छु। यो हो हाम्रो, एकपल्ट ओपन गरेर हेरौँ हाम्रो कस्तो भयो। र ओपनिङ हुँदैछ यहाँ, ओ भेरी नाइस छ, एकदमै राम्रो छ। एकदमै छोटो समयमा एकदम तपाईँले नै एनिमेटेड गिफ्ट कार्ड बनाउन सक्नुहुन्छ। र तपाईँलाई साथीले भाइ साथीसँगै आफन्तहरूलाई यो न्यु इयर त्यसै गरी विभिन्न किसिमको अकेजनमा चाहिँ सेयर गरेर चाहिँ खुसी बनाउन सक्नुहुन्छ। सो हामी यसलाई पोस्ट गर्नेछौँ। हामी एकपल्ट फेसबुकबाट, म जान्छु फेसबुकमा, ओपन गर्छु हाम्रो पेज फेसबुक। र यसरी तपाईँले फेसबुकदेखि लिएर विभिन्न किसिमका सामाजिक सञ्जालहरूमा चाहिँ यसलाई चाहिँ सेयर गरेर साथीभाइहरूसँग हर्ष उल्लास खुसी बाँड्न सक्नुहुन्छ। यो हाम्रो पेज हो सोल्टिनी कान्छी। तपाईँले लाइक गर्नुभएको छ भने धेरै धेरै धन्यवाद। यसलाई लाइक गर्नुभएको छैन भने कृपया हाम्रो पेज पनि लाइक गरिदिनु होला, किनभने हामी विभिन्न किसिमको भिडियोहरू यहाँ लिएर पोस्ट गर्नेछौँ। तपाईँले थाहा पाउनुहुन्छ, सबभन्दा पहिले देख्न पाउनुहुनेछ। र हामी यो पोस्ट गर्नेछौँ, हामीले अघि कपी गरेको लिङ्कलाई पेस्ट गर्नेछौँ र अगाडि लेख्नेछौँ हामी यहाँ ह्याप्पी न्यू इयर 2017 है। 2017 सुरु हुँदैछ भोलिबाट, नयाँ जोस उमङ्ग साथ यहाँहरूलाई पनि ह्याप्पी न्यू इयर मैले अगाडि पनि भनेको छु र फेरि पनि भन्न चाहन्छु, किनभने यहाँको 2016मा जे भयो जसो भयो 2007मा राम्रोसँग तपाईँले आफ्नो प्रगति गर्नुहोला। र यहाँ लेख्न चाहन्छु भिडियो आउँदैछ, म केही समयपछि म पोस्ट गर्नेछु यही पेजमा यो भिडियोलाई। जिफ कसरी बनाउन सकिन्छ, यो एकदम सजिलो सरल, तपाईँले बनाउनको लागि एकदमै महँगो पर्छ, कसरी बनाउने भन्ने कुरा तपाईँलाई कन्फ्युज छ भने यो भिडियो सहयोगी हुन सक्छ। तपाईँलाई के कस्तो लागिरहेको छ यो भिडियो, हाम्रो हेल्पफुल लागेको छ कि छैन, तपाईँले हाम्रो कमेन्ट बक्समा तल लेखिदिनु होला। तपाईँलाई मन पर्यो परेन या तपाईँले के बारेमा देख्न चाहनुहुन्छ त्यो पनि लेख्न सक्नुहुनेछ। र पोस्टिङ हुँदैछ हाम्रो फेसबुकमा, यो पोस्टिङ भइसकेको छ। हामी त्यसलाई स्क्रोल डाउन गर्नेछौँ, स्क्रोल डाउन गरेर तल हेर्नेछौँ। यहाँ खुल्ने क्रममा छ, केही समय लाग्छ, थोरै मेरो नेटवर्क प्रब्लम पनि हुनसक्छ। र त्यसमा त सोल्टिनी कान्छी just now happy new year 2016 video आउँदैछ, यस्तो जिएफ कसरी बनाउने भन्ने बारेमा हेर्नु होला भनेर चाहिँ देखाएको छ। जिआइएफ देखाइएको छ, घुमेर चाहिँ यसलाई क्लिक गर्नु होला, त्यसपछि अटोमेटिक यो प्ले हुनेछ। हाम्रो एकदमै सुन्दर एनिमेसन गिफ्ट कार्ड बनेछ। यसरी फेसबुकमा तपाईँले युज गर्न सक्नुहुन्छ। अन्य विभिन्न ट्युटोरियल भिडियोहरू हामी यहाँ पोस्ट गर्नेछौँ, तपाईँले देख्न सक्नुहुन्छ। यहाँ धेरै छन् है, कम्प्युटर सम्बन्धी, मोबाइल सम्बन्धी विभिन्न किसिमका एप्स, एनिमेसनहरू जति जति जानेको छौँ हामी सकभर तपाईँलाई दिने कोसिस गर्नेछौँ। त्यसकारण तपाईँले सर्वप्रथम सिक्नको लागि यो हाम्रो पेज छ, यसलाई पेजलाई लाइक गरिदिनु होला र प्रयोग गर्नुहोस्। त्यसै गरी हाम्रो युट्युब च्यानल छ, युट्युब च्यानलमा तपाईँले सब्सक्राइब गर्नुभएको छ, मलाई थाहा छ, यहाँलाई धेरै धन्यवाद। गर्नुभएको छ भने सब्सक्राइब गर्नुहोला। र तपाईँले यहाँ डिस्प्लेमा देख्नुहुन्छ हाम्रो गिफ्ट कार्ड यसरी बनिएको थियो। र यस्तो तपाईँले विभिन्न किसिमका अकेजनहरू मैले अघि पनि भनिसकेको छु, विभिन्न किसिमको अकेजन अहिले न्यु इयर चलिरहेको छ है, 2016 गइसकेको छ। यो अङ्ग्रेजी वर्षको जे जस्तो भए पनि हामी नेपाली होस् अथवा विदेशमा भने विदेशी, हामी सबैजनालाई एकदमै हर्ष उल्लास खुसियाली उमङ्ग बाँड्न राम्रो लाग्छ, हुन्छ बाँड्न चाहन्छौँ। बाँड्न के गर्ने भन्ने कुरामा तपाईँ दोधारमा हुनुहुन्छ, जस्तै कि तपाईँले इमेजहरू पनि पठाउन सक्नुहुन्छ, त्यो पनि राम्रो हो। तर इमेजभन्दा अलिक बेटर के गर्ने भन्ने कुरामा सोचमा हुनुहुन्छ भने तपाईँले यसरी एनिमेसन बनाएर बनाउन सक्नुहुन्छ। र यो एनिमेसनमा तपाईँले सिर्फ मैले अहिले चाहिँ तपाईँले न्यु इयरको फोटोहरू मात्रै लगाएर बनाउन सिकाएँ। तपाईँले आफ्नै फोटोहरू र त्यसका चाहिँ त्यति मात्र नभएर तपाईँले कसलाई पठाउँदै हुनुहुन्छ होइन, तपाईँको आफन्त साथीभाइ जो छन् उहाँको फोटो लगाएर पनि यसरी बनाएर पठाउनु भयो भने उहाँहरू एकदमै खुसी हुनुहुन्छ, एकदमै खुसी हुनुहुन्छ। त्यसकारण तपाईँले अरूलाई खुसी बनाउनको लागि पनि तपाईँले यसरी बनाउन सक्नुहुन्छ। एकदम सरल सजिलो वे हो, या अरू वेहरू पनि तपाईँले पत्ता लगाउन सक्नुहुन्छ। त्यसकारण चाहिँ यसो गर्नुहोस् भन्ने हाम्रो शुभकामना मैले फेरि एकपल्ट दिन चाहेँ। ह्याप्पी न्यु इयरको तपाईँको दिन सुखमय बितोस्, शुभमय रहोस्। हाम्रो भिडियो तपाईँले हेर्दै गर्नुहोला। फेरि अर्को दिनमा अर्को सालमा भेट्नेछौँ भनौँ न, अब चाहिँ 2016 हो र 2016लाई बिदा गर्दै 2017मा भेट्ने अथवा एक वर्षपछि अर्को साल भेट्ने गरी यहाँसँग बिदा हुन चाहन्छु। हस्त नमस्कार।
भिडियो पक्कै पनि यहाँलाई मन परेको हुनुपर्छ। मन परेको छ भने लाईक, सेयर, त्यस्तै गरी आफ्नो मनमा लागेको कुरा कमेन्टमा लेख्न सक्नुहुनेछ। र बाँकी भिडियोमा भेट्ने बाचाको साथमा यहाँहरूको सामुबाट बिदा हुन चाहन्छौँ। यहाँको दिन सुखमय बितोस्। जय हिन्द।